छ घरको, माग्छौ पहिल्यै ठेगाना घरको, सोधिहाले ठेगाना मेरो घरको। पहाडको पर्वततिर सानो मेरो घर छ, पाली तिनैको सानो घरको। सबैजनालाई नमस्ते। आज एकदमै खुसी लागेको छ। आज यो पुन युवा क्लबको सांस्कृतिक कार्यक्रममा उपस्थित हुने मौका पाएको छु र संस्थाका जुन पुन युवा क्लबका अध्यक्ष गणेश पुन दाईलाई हृदयदेखि धन्यवाद छ। त्यसै गरी सम्पूर्ण कृष्ण पुन दाईलाई धन्यवाद छ। त्यसै गरी हाम्रो सोम दाई र यो कार्यक्रममा यहाँसम्म तपाईँहरूको अगाडि उपस्थित हुने मौका मिलेको छ। म यही पर्वत जिल्लाको कलाकार हो। म आज आफ्नै ठाउँमा सबैजना आफन्तहरूसँग उभिएको छु। एकदमै खुसी लागिरहेछ। सबैजना मेरो दाईहरू, भाइहरू, बुवाहरू, आमाहरू, दिदीहरू, भाउजूहरू सबै हुनुहुन्छ। म यहीँ एउटा पर्वतको पाङमा जन्मेको कलाकार हो। विगत 2061 सालदेखि नेपाली गीत सङ्गीतमा लागिरहेको छु। मैले धेरै गीत गाएको छु र यो कार्यक्रममा उपस्थित हुने मौका मिलाइदिने प्यारो भाइ कृष्ण अखेली भाइ, जो आफैमा राम्रो सञ्चारकर्मी, राम्रो गायक र भाइका गीतहरू पनि मैले धेरै गीत गाएको छु। सेते दाईसँग पार्सल पठाएको छु। दसैँ तिहार मनाउने हो केले अतीत भन्छ दिलभित्रै बस्छु म, दिलभित्रै बस्छु म, आँसु भन्छ त्यो बसे खासु म, लेख्नेले भाग्यमा यस्तै दुःख लेखे, जति रुनु रोको छु मै सानो, तिमीले आँसु नझारे है सानो, त्यही आँसुको गीत बनाई गाइदिन्छन् कलाकारले देखे। सुन्नुभएको छ? यो सिर्जनाको लागि कृष्ण अखेली भाइको लागि एकचोटि सबैले ताली बजाइदिनु होला। शिव अखेली भाइको सिर्जना र कृष्ण अखेलीको लय सिर्जना हो। मैले अब यो सेन्टिमेन्टल गीतहरू गाउँदिनँ। मैले तपाईँहरूलाई नचाउनको लागि धेरै मैले पछिल्लो समयमा पञ्चबाजाको गीत पनि गाएको छु। अहिले भर्खरै मात्रै एउटा विवाहको गीत पनि गाएको छु। हिँड माया मर्स्याङ्दी तरेर तिहार तिजमा फर्किने गरेर अब घरकालाई मनाउँछु। यसपालि त बागलुङे मायालाई मैले पर्वते बनाउँछु। यो गीत पनि गाउनेछु। क्रमशः मैले गीत गाउँदै जानेछु। भर्खरै विकास तिमिल्सिना दाई हुनुहुन्थ्यो र दाई यहाँबाट बिदा भइसक्नुभयो। त्यसै गरी दिल्ली सर हुनुहुन्छ हाम्रो यो पर्वत जिल्लाका सहायक अधिकारी, उहाँलाई पनि सम्मान छ। त्यसै गरी सम्पूर्ण यहाँ विशिष्ट व्यक्तिहरू सबैलाई मैले समग्र रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। मेरो धेरैजना साथीभाइहरू पनि यहाँ आउनु भएको छ। रमण दाई आउनु भएको छ, सन्तोष कार्की, त्यसै गरी रमेश दाई पछाडि हुनुहुन्छ। अवश्य पनि अहिले बाजाको गीतमा नाच्नुहुन्छ। यतापट्टि प्रवीणजी हुनुहुन्छ। मैले सबैको समग्रमा नाम लिन सकिनँ। हाम्रो भुवन रिजाल दाई हुनुहुन्छ लगायत धेरैजना, सबैजना मेरो आफन्त हुनुहुन्छ, सबैजना आफ्नो मान्छे हुनुहुन्छ। म यही पर्वतको कलाकार र सुरुमा चाहिँ मैले धेरै गीतहरू छन्। अब तपाईँहरूको रोजाइमा गीतहरू अब धेरै गाउनुपर्छ, त्यसकारण सुरुमा केही समय पहिला बजारमा आएको दोहोरी गीतबाट सुरु गर्छु। शीतल दिने पिपल समी छ हुन्छ। अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। दोहोरी गाउँछु, त्यसपछि पञ्चबाजा, फेरि दोहोरी। लेकाली साइलोमा बेसीतिर झरेको, रोदीमा घम्केको मादलुले हो। र यो गीत पनि मैले गाउँदै जानेछु। यसै क्रममा चाहिँ तपाईँहरूको माया, तपाईँहरूको साथ अवश्य पनि सधैँ रहनेछ। मैले सेन्टिमेन्टल गीत पनि धेरै गाएको छु। अब यो माहौलमा मैले ती गीतहरू गाउँदिनँ। तिमीसँग हुँदा त सानी मैले भोग्न पर्थेन घाम पानी, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। सुन्नु भएको छ? आज पनि मन उस्तै भयो, तिमीलाई मात्रै सम्झेर दिन गयो, फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सिएछ नभने मायाले सम्झना छ टाढा भए नि। तपाईहरुले माया गरेर तपाईहरुको साथले आज म यो स्थानमा छु। यस्ता सदाबहार गीतहरू मैले धेरै गीत गाएँ। भिरको बाटो नहिँड्नु छेउतिर, नहिँड्नु छेउतिर, चिप्लो होला नटेक्नु ल्याउतिर, यो चोखो माया मर्दैन, तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। यतिखेर चाहिँ फेरि आज खुसी लागिरहेछ। एकदमै चर्चित गायिका प्यारी बहिनी कीर्ति आले बहिनी एकदमै राम्रो प्रस्तुति गरेर जानुभयो। बहिनीलाई पनि यो कार्यक्रममा सम्मान छ। र यतिखेर चाहिँ मैले सुरुमा शीतल दिने पिपल स्वामी छ यो गीत सुरुमा यो गीत सुरुवातबाट यो गीत गर्छु, त्यसपछि चाहिँ अन्य गीतहरूमा नाच्दै जान्छौँ हामी। ट्र्याक बजाइदिनु।